आदरणीय दर्शक महानुभावहरू सबैजनालाई नमस्कार छ। यस सुदूरपश्चिम प्रदेशको गोदावरी नगरपालिकाको यो पवित्र ठाउँ गोदावरी धाममा आज हामी दर्शन गर्न आइरहेका छौँ। विशेष त यहाँ दर्शन गर्नको प्रमुख कारण के छ भने म जब काठमाडौँमा मास्टर डिग्री पढ्न गइरहेको थिएँ र त्यतिखेर मैले मेरो घरबेटीसँग पनि एउटा राम्रो सम्बन्ध बनाउने मौका पाएको थिएँ र उहाँहरूलाई मेरो विशेष पहलमा काठमाडौँबाट हाम्रो ठाउँमा यस्तो पवित्र धाम छ घुम्न आउनु भनेर मैले एउटा निमन्त्रणा गरेको थिएँ र उहाँहरूले यो मेरो निमन्त्रणा सहर्ष स्वीकार गरेर यहाँ आज दर्शन पनि गर्न आउनुभएको छ। र यो ठाउँको विशेषता के छ भने प्रत्येक वर्ष माघ 1 गते यहाँ माघी मेला लाग्छ र यो माघी मेलामा हाम्रो भारतबाट पनि लाखौँको पर्यटकहरू यस ठाउँमा दर्शन गर्न आउँछन्। आदरणीय दर्शक महानुभावहरू, यो हाम्रो पुरानो मन्दिर हो, त्यहाँनिर यो पिपलको रुख हो। यस ठाउँमा तपाईँको यो वैवाहिक कार्य पनि सम्पन्न गर्न सकिन्छ र त्यसै गरी यो व्रतबन्धको कार्य पनि यहाँ गर्ने गरिन्छ। र विशेष त यहाँ के छ भने तपाईँको हामी तीर्थयात्रामा जति धर्म कमाउन आउँछौँ नि र त्योभन्दा बढी एउटा जोडीहरूले आफूलाई मन परेको दिनमा यहाँबाट भागी विवाह गर्ने पनि चलन छ। त्यो हो गोदावरीमा माघ 1 गतेको दिन आफूले मन पराएका जोडीहरू यहाँ टीका लगाएर विवाह गर्ने पनि चलन छ। त्यसका साथसाथै यहाँ आन्तरिक र बाहिरी पर्यटकहरूको पनि तपाईँको घुइँचो लाग्ने गर्दछ। अहिले यो अफ सिजन भएको कारणले गर्दाखेरि यहाँ फाटोफुट्टो पर्यटकहरू आउने क्रम त जारी नै छ। र पनि यो ठाउँ तपाईँको भारतको तपाईँको यो हरिद्वार भन्दा पनि कम छैन। यो तपाईँको प्राकृतिक सुन्दरताको हिसाबले नै धनी छ होइन। यो ठाउँलाई हामीले माया गर्नुपर्छ र यो ठाउँको प्रचार प्रसार गर्नुपर्छ। आदरणीय दर्शक महानुभावहरू, उता पनि देख्न सक्नुहुन्छ तपाईँको आन्तरिक पर्यटकहरू हुन्छ, उहाँहरू पनि होइन। र तपाईँको उहाँहरू हाम्रो काठमाडौँबाट आउनुभएका आदरणीय मेरा घरबेटीहरू, मेरा प्रियजनहरू, उहाँहरू काठमाडौँदेखि आउनु भएको छ र उहाँहरूले पनि यो ठाउँको दर्शन गरेर जानुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो ठाउँसम्म पुगाउनको लागि हामीलाई सहयोग गर्नको लागि दाजु तेज राज फुलाराजीले पनि हामीलाई धेरै ठुलो सहयोग गर्नुभएको छ र यो ठाउँमा उहाँहरूले ल्याउनको लागि पनि मलाई विशेष तपाईँको पहल कदमी चलाउन लागि सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै तपाईँको म पुनः यो ठाउँ देखाउन गइरहेको छु। आदरणीय दर्शक महानुभावहरू, यो हाम्रो चण्डमुण्डाय नमः भन्छ यसलाई, तपाईँको भगवती मन्दिर हो यो। यो भगवती मन्दिरको दर्शन गर्नाले तपाईँको मनमा शान्ति शक्ति तपाईँको प्राप्त हुने गर्दछ। र यो हाम्रो तपाईँको यो जसको काम इच्छा पुरा भएको छ र उहाँले यो एउटा देवताको नाममा यो होइन त्रिशूलदेखि लिएर यो ध्वजाहरू चढाएको छ होइन। यहाँ यो मन्दिर लगायत अन्य थुप्रै मन्दिरहरू छन्, उहाँ देख्न सक्नुहुन्छ। ऋषिमुनिहरूको त्यो आश्रयस्थल हो, तपाईँको आश्रम हो। अझ भन्दाखेरि हामी पहिला पहिला कुटी भन्थ्यौँ, तर अहिले हामी उसलाई आश्रम स्थल भन्छौँ। आश्रममा बसेर उहाँहरू बसिराख्नु भएको छ र प्रकृतिका हिसाबले निकै सुन्दर ठाउँ हो यो। सुदूरपश्चिम प्रदेशको एउटा मुख्य द्वारको नजिकै रहेको पवित्र यो धाम गोदावरी धाम तपाईँको अति सुन्दर रमणीय ठाउँ हो। तर राज्यको यसमा ध्यान पुग्न सकेको छैन। अझै पनि राज्यले यसलाई तपाईँको संरक्षण, सम्वर्धन र विकासको लागि पहल कदम चलाउन सकेको छैन। र यो मानेमा पनि हामी यसको विकास र प्रवर्धनको लागि हामी आवाज उठाउन चाहन्छौँ र हाम्रो ठाउँलाई हामी पर्यटन प्रवर्धनको रूपमा विकास गर्न चाहन्छौँ, प्रचार प्रसार गर्न चाहन्छौँ। र यसका लागि तपाईँ हामी सबैको पहल आवश्यक छ र सबैले सहयोग गर्नुपर्छ। आदरणीय दर्शक महानुभावहरू, अहिले मैले हाम्रो देख्नु उहाँ यहाँ तपाईँको साँडे शिवजीको एउटा पवित्र वाहन साँडे पनि हामीले देखाउन सक्न सफल भएका छौँ होइन। आदरणीय दर्शक महानुभावहरू, यति भन्दै म अहिलेलाई बिदा हुन्छु। धन्यवाद, नमस्ते।